वर्ल्ड कप जति सुन्दर हुनुपर्ने थियो, त्यति नै शानदार प्रिपेरेसन भइरहेछ। मेबी यो फुटबल हिस्ट्रीकै मोस्ट इमोसनल वर्ल्ड कप हुनसक्छ, किनभने मेस्सी, रोनाल्डो, नेमार हाम्रो जेनेरेसनका लेजेन्ड्सको मेबी लास्ट वर्ल्ड कप हो यो। तर इमेजिन गर्नुहोस् त, यदि ब्राजिलले 2026को वर्ल्ड कप जित्यो भने के हुन्छ त? फुटबल वर्ल्ड लिटरली सेक हुनसक्छ। ब्राजिल खालि फुटबल टिम होइन, फुटबलको सोल हो। जब ब्राजिल राम्रो हुन्छ, तब फुटबल इन्टरटेनिङ हुन्छ अनि जब ब्राजिल हार्छ, इन्टायर फुटबल वर्ल्ड डल जस्तो फिल हुन्छ। अब इफ ब्राजिलले आफ्नो छैटौँ वर्ल्ड कप जित्यो भने सबैभन्दा ठुलो स्टोरी नेमारको हुन्छ। उनको लिगेसी कम्प्लिटली चेन्ज हुन्छ। नेमार जुनियर फुटबल हिस्ट्रीको मोस्ट ट्यालेन्टेड प्लेयर मध्येका एक हुन्, तर उनको करियर भने अलवेज इन्कम्प्लिट जस्तो फिल हुन्छ। इन्जुरिज, प्रेसर, कन्ट्रोभर्सी सबैले उनको जर्नी निकै कम्प्लिकेटेड बनाएको छ। धेरै मान्छेले नेमारलाई वेस्टेड ट्यालेन्ट पनि भन्छन्। ब्यालन डिओर जित्न सकेन, मेसी र रोनाल्डोको लेभलमा पुग्न सकेन। तर यदि ब्राजिलले वर्ल्ड कप 2026 जित्यो र स्पेसली नेमारको पर्फर्म राम्रो भयो भने हिस्ट्रीले उनको स्टोरी कम्प्लिटली रिराइट गर्छ। नेमार सडनली फेल्ड प्रिन्सबाट ब्राजिलको सेभियर बन्छन्। 2014मा आफ्नै होम प्लेसमा भएको वर्ल्ड कपमा इन्जुरीका कारण उनी बाहिर भएका थिए अनि ब्राजिलले जर्मनीसँग 7-1को ह्युमिलेसन झेल्नु पर्यो। फुटबल हिस्ट्रीको डार्केस्ट नाइट हो त्यो। तर इमेजिन गर्नुहोस् त, 12 वर्ष पछाडि same Neymar world cup trophy lift गर्दा प्योर सिनेमा जस्तै हुन्छ। अनि ब्राजिलले 2002 पछि वर्ल्ड कप जित्नै सकेको छैन, 24 वर्ष भइसक्यो। फुटबलको बिगेस्ट नेसनको लागि यो म्यासिभ पेन पनि हो। अनि इफ 2026मा जित्यो भने Brazil officially six time world champion बन्छ। अलरेडी सबैभन्दा सक्सेसफुल नेसन हो ब्राजिल। पाँचवटा ट्रफी जितेको उसले दुई पटक फाइनलमा स्थान बनाएको छ। दुईचोटि थर्ड प्लेसमा सीमित भएको ब्राजिलले दुवैपल्ट चौथो बनेको छ। अब छैटौँ पटक वर्ल्ड कप जित्यो भने ब्राजिलको डोमिनेन्स अलमोस्ट अनटचेबल बनाइदिन्छ। अब सबैभन्दा क्रेजी पार्ट कार्लो एन्सेलोट्टी हो। If Brazil wins under Ancelotti, football हिस्ट्रीको एउटा बिगेस्ट कर्स ब्रेक हुन्छ। ब्राजिलले अलमोस्ट 100 वर्षदेखि विदेशी म्यानेजरसँग वर्ल्ड कप जितेको छैन। एक्चुअली ब्राजिलको हिस्ट्रीमा वर्ल्ड कप जित्ने सबै म्यानेजर्स ब्राजिलियन नै थिए। अनि if Ancelotti wins, 96 वर्ष इतिहासमा विदेशी म्यानेजरले ब्राजिललाई पहिलो पटक वर्ल्ड च्याम्पियन्स बनाउनेछन्। Imagine the headlines: "Italian manager bringing Samba football back." Pure football madness. अझ एन्सेलोट्टीको लिगेसी। अलरेडी फुटबल हिस्ट्रीको ग्रेटेस्ट म्यानेजर मध्येका एक हुन् एन्सेलोट्टी, तर if he wins World Cup with Brazil, उनलाई ग्रेटेस्ट म्यानेजर इभर भनेर डिक्लेयर गर्न सकिन्छ। अब भिनिसियस जुनियरको कुरा गरौँ। यो वर्ल्ड कप उनको फाइनल ट्रान्सफर्मेसन हुनसक्छ। Already Champions League winner, already real मड्रिडको superstar, तर इन्टरनेसनल ट्रफी मिसिङ छ। If Brazil wins, Vinicius suddenly Ballon d'Or favourite अनि फुटबल वर्ल्डले फाइनली नेमार पछिको ट्रु ब्राजिलियन स्टार भेट्छ। अझ another crazy thing, Brazil wins means Samba football comeback. Last few इयर्समा football एकदमै रोबोटिक जस्तो भइरहेको थियो। सिस्टम, डाटा, ट्याक्टिकल डिसिप्लिन सबै डोमिनेटिङ थियो। तर ब्राजिल विन्स भयो भने फुटबल फ्यानले फुटबललाई इन्जोय गर्छन्, स्ट्रिट फुटबल, स्किल्स, क्रिएटिभिटीमा बिलिभ गर्न थाल्छन्। अनि अनेस्टली फुटबललाई ब्राजिल च्याम्पियन चाहिन्छ, किनभने ब्राजिल च्याम्पियन हुँदा फुटबल फेस्टिभल जस्तो फिल हुन्छ। ब्राजिलका सबै सहरका रोडहरू पहेँलै हुन्छन्। अझ रोनाल्डो र मेस्सीको एरापछि फुटबललाई न्यू इमोसनल फेस चाहिन्छ। अनि मेबी 2026 वर्ल्ड कप भिक्ट्रीले नेमारको इमेज कम्प्लिटली इमोर्टल बनाइदिन्छ। पिपुलले फेरि भन्न थाल्छन्, "Talent wise Neymar was different." अनि if he scores in final, football internet 10 इयर्ससम्म quit हुँदैन। तर अनेस्टली यो ट्रफी खालि ब्राजिलका लागि मात्र इम्पोर्टेन्ट छैन। यो ट्रफी नेमारको रिडेम्सन हो, एन्सेलोट्टीको हिस्ट्री हो, भिनीको कोरोनेसन हो अनि साम्बा फुटबलको रिबर्थ हो। अब क्वेसन तपाईँलाई, if Brazil wins 2026 World Cup, football हिस्ट्रीको biggest emotional moment हुन्छ? कमेन्टमा भन्नुहोला। Let's play Nepal. Like, share and subscribe.